ल, च्याप्टर 3 को पनि मैले वान सर्ट भिडियो लिएर आइसकेको छु, Elasticity of demand and supply। सबैभन्दा सुरुमा हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डको बारेमा पढ्नुपर्छ। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ मेजर हो हाम्रो responsiveness towards demand of goods or service जतिखेर चाहिँ हाम्रो चेन्ज इन प्राइस आउँछ। प्राइस चेन्ज भएको बेला हामीले चाहिँ कसरी डिमान्डसँग रेस्पोन्स गर्छौँ भनेको यदि डिमान्ड बढाउँछौँ कि डिमान्ड घटाउँछौँ त त्यो प्राइसको चेन्ज भयो भने त्यसलाई जनाउने चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड हुन्छ। अब यसको प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला चाहिँ के हो म्याथमेटिकल्ली भन्दाखेरि percentage change in quantity demanded by percentage change in its price। अब यो percentage change in quantity demanded भनेको डेल्टा क्यू बाई क्यू हो। डेल्टा क्यू भनेको चाहिँ हाम्रो क्यू टूमा क्यू वान घटाउने हो अनि डेल्टा पी भनेको पी टूमा पी वान घटाउने हो। दुईवटा पी दिएको, दुईवटा प्राइस दिएको हुन्छ, इनिसियल प्राइस र फाइनल प्राइस। त्यसमा चाहिँ के घटाएर चाहिँ हामीले लेख्यौँ, त्यो फाइनलमा इनिसियल घटायौँ भने चाहिँ डेल्टा पी आउँछ अनि फाइनल क्वान्टिटीमा इनिसियल क्वान्टिटी घटायौँ भने डेल्टा क्यू आउँछ। अब यसलाई चाहिँ डिभाइड गर्ने into 100%। Change in quantity demand भनेको delta Q by Q into 100 अनि चेन्ज इन इट्स प्राइस भनेको चाहिँ delta P by P into 100। अब हामीले यति थाहा पाइसकेपछि यो 100 र 100 क्यान्सल गर्न मिल्छ अनि यो delta Q by Q into यो पी माथि जाँदाखेरि यो माथि जाँदाखेरि पी माथि हुन्छ, यो डेल्टा पी चाहिँ मुनि आउँछ। त्यस्तो हुँदाखेरि हाम्रो delta P by delta Q into यो पी माथि अनि क्यू मुनि नै हुन्छ, पी बाई क्यू हुन्छ। यो भनेको चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड हो यति भनेको चाहिँ। अब टाइप्स हुन्छ प्राइस इलास्टिसिटी अफ डिमान्डको पनि। टाइप्स भनेको के के भन्दाखेरि पर्फेक्टली इलास्टिक हुन्छ। पर्फेक्टली इलास्टिक भनेको चाहिँ जब हाम्रो प्राइस चाहिँ थोरै बढ्छ त्यतिखेर चाहिँ डिमान्डमा यदि क्वान्टिटी अफ डिमान्डमा चाहिँ अलिक धेरै नै इन्क्रिज भयो भने चाहिँ त्यसलाई चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्छ। प्राइस इनइलास्टिसिटी डिमान्ड भनेको चाहिँ EP is equals to 0 भनेको हाम्रो प्राइस इलास्टिक डिमान्ड चाहिँ जिरो हुन्छ, चेन्ज हुँदैन। यदि हाम्रो यो प्राइस बढ्यो भने पनि डिमान्ड सेम हुन्छ, डिमान्ड क्वान्टिटी बढ्यो भने पनि प्राइस सेमै हुन्छ। त्यस्तो टाइपकोलाई चाहिँ हामी पर्फेक्टली इलास्टिक भन्छौँ। रिलेटिभली इलास्टिक डिमान्ड जतिखेर चाहिँ इपी हाम्रो ग्रेटर देन 1 हुन्छ त्यतिखेर के हुन्छ त भन्दाखेरि यहाँ म फिगरबाट देखाइन्छ अहिले यो रिलेटिभली इनइलास्टिक डिमान्ड अनि युनिटरी इलास्टिक डिमान्ड गरेर जम्मा पाँचवटा टाइप्स हुन्छ। अब यसको फिगर भनेको पर्फेक्टली इलास्टिक हुँदाखेरि प्राइस थोरै अथवा नेग्लिजेबल बढ्यो भने पनि हाम्रो क्वान्टिटी डिमान्ड चाहिँ धेरै बढ्छ। जस्तै पीबाट पी वान हुँदाखेरि जस्तै 1 करोड छ अरे हामीसँग, अब 1 करोडबाट 1 करोड 1 रुपियाँ भयो भने पनि, 1 करोडमा 1 रुपियाँ बढ्यो भने पनि हाम्रो जस्तै 1 करोड हुँदा डिमान्ड चाहिँ कति थियो अरे क्वान्टिटी डिमान्ड भन्दाखेरि 100 थियो अरे। अब 1 रुपियाँ बढ्यो भने पनि यो 110 हुन्छ अरे, भनेको 10 त बढ्यो, यहाँ त 1 मात्र बढेको थियो तर यहाँ चाहिँ 10 बढ्यो। त्यस्तो अवस्थामा चाहिँ यसलाई पर्फेक्टली इलास्टिक भन्छ। अब पर्फेक्टली इनइलास्टिक भनेको चाहिँ जब चाहिँ हाम्रो प्राइस जति बढे पनि क्वान्टिटी चाहिँ सेम हुन्छ अथवा प्राइसले चाहिँ हाम्रो क्वान्टिटीलाई चेन्ज गर्न सक्दैन, त्यतिखेर चाहिँ क्वान्टिटी डिमान्डलाई चाहिँ चेन्ज गर्न सक्दैन, त्यतिखेर चाहिँ के हुन्छ त्यो इनइलास्टिक अथवा इपी चाहिँ हाम्रो जिरो हुन्छ। अब रिलेटिभली इलास्टिक भनेको जब चाहिँ हाम्रो प्राइस थोरै बढ्छ, थोरै जस्तै प्राइस 10% मात्र बढेको छ अरे तर क्वान्टिटी चाहिँ हाम्रो 20% इन्क्रिज भयो भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो इपी जुन हुन्छ, इपी भनेको हाम्रो के हो त भन्दाखेरि प्राइस इलास्टिक डिमान्ड हो, त्यो चाहिँ हाम्रो 1 भन्दा ठुलो हुन्छ। अब रिलेटिभली इनइलास्टिक डिमान्ड भनेको चाहिँ इपी जुन चाहिँ स्मलर देन 1 हुन्छ। अब यस्तो अवस्थामा चाहिँ प्राइस धेरै बढ्यो अरे, प्राइस 20% बढ्यो भने पनि क्वान्टिटीमा चेन्ज चाहिँ 10% मात्र आउँछ। अब अर्को भनेको हाम्रो युनिटरी इलास्टिक डिमान्ड छ। अब युनिटरी इलास्टिक डिमान्ड भनेको चाहिँ हाम्रो यो पी जति बढ्छ क्यू पनि त्यति नै बढ्छ, भनेको प्राइस जति बढ्यो क्वान्टिटी डिमान्ड पनि त्यति नै बढ्यो भने चाहिँ यो युनिटरी इलास्टिक डिमान्ड हुन्छ।
अब यसको युजेस के हो त भन्दाखेरि प्राइस डिटरमाइन गर्न, कुनै पनि सामानको प्राइस डिटरमाइन गर्नको लागि चाहिँ हामीले चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डको युज गर्छौँ, वेज डिटरमाइन गर्न। अब इन्टरनेसनल ट्रेड गर्नलाई important in making of budget। अब टु डिटरमाइन प्राइस चाहिँ किन भन्दाखेरि हाम्रो क्वान्टिटी प्राइस बढाउँदाखेरि क्वान्टिटी बढिरहेको छ, क्वान्टिटी डिमान्ड कि क्वान्टिटी डिमान्ड घटिरहेछ, त्यही अनुसारले हामीले प्राइस राख्ने हो। अब हाम्रो प्राइस बढाउँदाखेरि क्वान्टिटी डिमान्ड घट्यो भने त हामीले प्राइस बढाउने कुरा भएन, त्यसलाई घटाउनु पऱ्यो। अब टु डिटरमाइन वेज भनेको चाहिँ वेज पनि हाम्रो मान्छेहरू मजदुरहरू जुन हुन्छ हो त्यो सङ्ख्या हेरेर डिटरमाइन गरिन्छ नि त। जस्तै कम्ती मान्छे छन् भने वेज बढी राख्नु पऱ्यो, अनि मान्छे वेज के अरे मान्छे कम्ती छन् भने वेज बढी, मान्छे बढी छन् भने वेज कम्ती राख्नु पऱ्यो। इन्टरनेसनल ट्रेडमा भनेको चाहिँ अब ट्रेडहरू चाहिँ गर्दाखेरि हामीलाई कति घाटा नाफा भइरहेको छ, हामीले बाहिर बाहिर जुन पठाइरहेको छौँ त्योभन्दा हामीले इम्पोर्ट गरेको खर्च त बढी छैन, त्यस्तो टाइपको कुराहरूलाई डिटरमाइन गर्नको लागि इन्टरनेसनल ट्रेडमा युज हुन्छ यो। अब बजेट बनाउँदाखेरि चाहिँ कुन कुराहरूमा चाहिँ हामीले बजेट बढाउने, कुन कुरामा ट्याक्स बढाउने, त्योहरू पत्ता लगाउनको लागि युज हुन्छ प्राइस इलास्टिक डिमान्ड। अब measure of price elastic demand by point method भन्ने, पोइन्ट मेथडबाट चाहिँ मेजर कसरी गर्ने त भन्दाखेरि यो मेथड चाहिँ हाम्रो कसैले समथिङ कसैले डेभलप गरेको छ, त्यो नलेख्दा पनि हुन्छ। अनि price elastic demand at a certain point, यसले चाहिँ हाम्रो एउटा सर्टेन पोइन्टमा चाहिँ प्राइस इलास्टिक डिमान्ड देखाउनको लागि हेल्प गर्छ। यसको फर्मुला के हो भन्दाखेरि lower segment of the demand curve by upper segment of the demand curve। अब यहाँ वान र टूमा point elasticity on linear demand curve, लिनियरमा र नन लिनियरमा यसले पोइन्ट इलास्टिसिटी देखाउन हेल्प गर्छ। अब point elasticity in linear demand curve, अब लिनियर डिमान्डमा पोइन्ट इलास्टिसिटी कसरी पत्ता लगाउने त? जस्तै यो एक्स र वाइ भनेको क्वान्टिटी र प्राइस भयो, यो डिमान्ड कर्भ भयो एउटा। अब यो डिमान्ड कर्भको सी भन्ने पोइन्टको हामीलाई चाहिँ के पत्ता लगाउनु पऱ्यो भने सी भन्ने पोइन्टको पोइन्ट इलास्टिसिटी पत्ता लगाउनु पऱ्यो। त्यस्तो हुँदाखेरि हामीले समेसन एक्स भनेको हाम्रो पोइन्ट के अरे इलास्टिसिटी, इलास्टिक डिमान्ड भनेको price elastic demand is equals to CB divided by CA गर्ने हो। मुनिको सेगमेन्ट डिभाइडेड बाई माथिको सेगमेन्ट, यो पोइन्टभन्दा माथिको र पोइन्टभन्दा मुनिको, पोइन्टभन्दा मुनिको सेगमेन्टलाई चाहिँ पोइन्टभन्दा माथिको सेगमेन्टले डिभाइड गर्यो भने चाहिँ यो चाहिँ पोइन्ट इलास्टिक डिमान्ड हो in a linear demand curve। अब यसरी चाहिँ हामीले बीको निकाल्नु छ भने बी बाई बिडी अनि डिभाइडेड बाई बिए गर्नु पऱ्यो। अब यो ए भन्ने पोइन्टको निकाल्नु छ भने एडी डिभाइडेड बाई एए गर्नु पऱ्यो, जुन चाहिँ कि ए भनेको त जिरो हो, यहाँदेखि यता त केही पनि छैन, त्यही भएर यो जिरो हो। जिरो हुँदाखेरि यो इन्फिनिटी हुन्छ, पर्फेक्टली इलास्टिक भयो यो पोइन्ट, यो पोइन्ट चाहिँ पर्फेक्टली इलास्टिक। अब इपी फर बी, यो बी निकाल्नको लागि बिडी बाई के गर्नु पऱ्यो त भन्दाखेरि बिए गर्नु पऱ्यो, जुनमा चाहिँ यो बिडी ग्रेटर छ, यो मुनिपट्टिको ग्रेटर भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि इपी ग्रेटर देन वान आउँछ, त्यस्तो बेला चाहिँ यो रिलेटिभली इलास्टिक हुन्छ। अब यो सीको निकाल्नको लागि सिडी डिभाइडेड बाई सिए हुन्छ। अब यो माथिको ग्रेटर भयो भने चाहिँ यहाँनिर के हुन्छ त भन्दाखेरि रिलेटिभली इनइलास्टिक, स्पेलिङ मिस्टेक हुन्छ के रहेछ, केही हुँदैन। इपी फर डी, डीको इपी निकाल्नको लागि चाहिँ, डीको इपी निकाल्नको लागि चाहिँ DD divided by DA, DD भनेको जिरो हो, अब D is equals to zero which is perfectly inelastic भनेर भन्न मिल्छ। अब लास्टमा हामीले point elasticity on a non linear demand curve निकाल्नु पऱ्यो भने नन लिनियर यस्तो डिमान्ड कर्भ छ भने एउटा सर्टेन पोइन्टमा कहाँ निकाल्नु पर्ने छ त्यो लिने, अनि यसबाट एउटा यसरी आर्क तान्ने यहाँदेखि यहाँसम्मको, यसलाई टच गराएर, अनि यो सी भन्ने पोइन्टको निकाल्नको लागि सिई डिभाइडेड बाई सिडी गर्ने, सिई डिभाइडेड बाई डिई गर्ने, ए होइन, सिई डिभाइडेड बाई डिसी गर्ने, यो डिभाइडेड बाई यो गर्ने। अब चाहिँ यो इन्कम इलास्टिक डिमान्डको हेरौँ। इन्कम इलास्टिक डिमान्ड भनेको चाहिँ measure of responsiveness of quantity demanded of goods and services in the income of consumer। Same अघिको जस्तै हो, खालि यहाँ percentile change in income of consumer लेख्नुपर्छ मुनि अघिको पर्सेन्टाइल चेन्ज इन प्राइसको साटो। अब यो भनेको क्युडी बाई क्यू भयो। क्युडी भनेको हाम्रो Q3 minus A Q2 minus Q1, change in quantity demand। अनि त्यस पछाडि यो वाइ भनेको चाहिँ डेल why भनेको इन्कम, चेन्ज इन इन्कम अनि डिभाइडेड बाई इनिसियल इन्कम। अब इनिसियल इन्कम हाम्रो 10 थियो अरे, पछि गएर 20 भयो भने हाम्रो डेल why भनेको चाहिँ 20 माइनस 10 हुन्छ र वाइ भनेको चाहिँ 10 मात्र हुन्छ। यति थाहा पाउनु पर्ने हो यसमा। अब यसमा 100 100 काटिहाल्छ, डेल क्यू डेल क्यू, अनि यो यता मल्टिप्लाई हुन जान्छ। यहाँनिर मल्टिप्लाई हुन जाँदा यो माथि आउँछ, यो मुनि बस्छ। यति चाहिँ हाम्रो फर्मुला हो के को भन्दाखेरि इन्कम इलास्टिक डिमान्डको। अब types of income elastic demand। अब पोजिटिभ इन्कम इलास्टिक डिमान्ड हुन्छ, इलास्टिक डिमान्ड हुन्छ, अनि त्यस पछाडि अर्को भनेको नेगेटिभ इन्कम इलास्टिक डिमान्ड हुन्छ, अनि जिरो इन्कम इलास्टिक डिमान्ड हुन्छ। अब income elasticity greater than unity छ भने चाहिँ के हुन्छ, Income elasticity less than 1 छ भने के हुन्छ, अनि y is equals to 1 छ भने के हुन्छ भनेर यहाँनिर हेरौँ। पोजिटिभ इन्कम इलास्टिसिटी छ भने भनेको इवाई भनेको पोजिटिभ इन्कम इलास्टिसिटी छ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो इन्कम 10%ले बढ्यो भने पनि यो क्वान्टिटी डिमान्ड चाहिँ 20%ले बढ्छ। थोरैले बढ्दाखेरि यो धेरैले बढ्छ। तर यो के अरे इन्कम इलास्टिक डिमान्ड चाहिँ 1 भन्दा कम्ती छ भने चाहिँ यहाँ 10%ले बढ्यो भने चाहिँ यहाँनिर अझै कम्तीले मात्र बढ्छ, भनेको त्यहाँ 10%ले बढ्यो भने 7%ले मात्र बढ्छ। अब यो इन्कम इलास्टिक डिमान्ड चाहिँ 1 छ अरे। अब त्यस्तो हुँदा चाहिँ 10 यहाँनिर इन्कममा बढ्यो भने चाहिँ 10 क्वान्टिटी डिमान्डमा पनि बढ्छ। अब अर्को के छ भन्दाखेरि negative income elastic demand। Negative income elastic demand भनेको चाहिँ यदि इन्कम इलास्टिक डिमान्ड चाहिँ के छ अरे 0 भन्दा सानो छ अरे, 0 भन्दा सानो छ अरे, त्यस्तो बेला चाहिँ के हुन्छ भन्दाखेरि यदि हाम्रो इन्कम बढ्यो भने चाहिँ हाम्रो के हुन्छ, क्वान्टिटी डिमान्ड चाहिँ घट्छ। इन्कम बढ्ने बित्तिकै क्वान्टिटी डिमान्ड घटेर आउँछ। अब अर्को के कुरा पढ्नुपर्छ त हामीले यसमा टपिक अर्को भने क्रस इलास्टिसिटी अफ डिमान्ड। अब क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ responsiveness of quantity demand of a good with say X भन्ने गुडको चाहिँ क्वान्टिटी डिमान्डको रेस्पोन्सिभनेस कस्तो हुन्छ जब चाहिँ price of relative good Y चाहिँ चेन्ज हुन्छ। अब जस्तै एउटा एक्स भन्ने गुड छ अरे, कोका कोला भन्ने गुड छ अरे, कोका कोला भन्ने गुड छ अरे। अब कोका कोलाको डिमान्ड चाहिँ कसरी चेन्ज हुन्छ स्प्राइटको कारणले भन्ने कुरा चाहिँ हाम्रो क्रस इलास्टिक डिमान्डले बताउँछ। अब cross elastic demand is equals to percentile change in quantity demand of good A, quantity demand of good A को percentile change by percentile change in price of good B भनेको डेल्टा क्यू बाई क्यू, अनि प्राइस अफ गुड बी भनेको चाहिँ डेल्टा पी बाई पी। अब यो 100 100 काटिहाल्यो, 100 100 काटेपछि delta Q delta Q by Q भइहाल्यो। यो मल्टिप्लाई गर्न जाँदा पी माथि जान्छ, यो मुनि बस्छ। अब यहाँनिर चाहिँ यो डेल्टा क्यू भनेको चाहिँ चेन्ज इन क्वान्टिटी डिमान्ड हो, क्यू भनेको initial demand of good A, अनि डेल्टा पी भनेको change in price of good B, P भनेको initial price of good B। अब type of cross elasticity of demand भनेको चाहिँ के हो त? यो सक्यो माथिको। अब types of cross elasticity of demand भनेको चाहिँ पोजिटिभ इलास्टिसिटी अफ डिमान्ड हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि क्वान्टिटी डिमान्ड चाहिँ एउटा गुडको बढ्छ भने चाहिँ रिलेटिभ गुडको पनि के हुन्छ त भन्दाखेरि प्राइस बढ्छ। अब यहाँ क्वान्टिटी डिमान्ड यता बढ्यो अरे, प्राइस पनि यता बढ्यो। अब यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यो 0 भन्दा बढी हुन्छ, पोजिटिभ हुन्छ यो चाहिँ। अब नेगेटिभ क्रस इलास्टिक डिमान्ड हुन्छ अर्को। अब नेगेटिभ क्रस इलास्टिक डिमान्ड भनेको चाहिँ जब क्वान्टिटी डिमान्ड एउटा गुडको बढ्छ, गुड ए को बढ्छ, त्यतिखेर चाहिँ हाम्रो अर्को गुड बीको चाहिँ प्राइस डिक्रिज हुन्छ अरे। अब यहाँ क्वान्टिटी एउटा गुड ए को बढ्यो अरे भने चाहिँ अब हाम्रो यो पी भन्ने प्राइस थियो भने पहिला, अब पी भन्दा घटेर अब पी ड्यास भन्ने प्राइस आउँछ क्या अर्को। अब जिरो क्रस इलास्टिक डिमान्ड भनेको चाहिँ क्रस इलास्टिक डिमान्ड भनेको चाहिँ the demand of one good does not have any effect on the other good। एउटा गुडको चाहिँ अर्को गुडसँग कुनै पनि रिलेसनै हुँदैन, यसको प्राइस बढे पनि घटे पनि। जस्तै यो पी प्राइस थियो भने यसको यो यहीँनिर छ क्वान्टिटी डिमान्ड, अब P1 price हुँदा पनि यसको यहीँनिर हुन्छ, P2 price हुँदा पनि यहीँ हुन्छ। अब यसको क्वान्टिटी डिमान्ड चाहिँ बढ्यो भने पनि यसको प्राइस यहीँ हुन्छ, अब क्वान्टिटी डिमान्ड बढ्यो भने पनि यसको प्राइस यहीँ हुन्छ। यो र यसको केही सम्बन्धै हुँदैन। त्यस्तोलाई चाहिँ के भन्छ? जिरो क्रस इलेक्ट्रिक डिमान्ड। अब सोल्युसनहरू हेरौँ यसको। अब सोल्युसनहरू हेर्दाखेरि यसको इजी टाइपकै सोल्युसन छ।
यो 1 नम्बर जुन छ, calculate price elasticity of supply by arc method when price increases from 10 to 20 and quantity supply increases from 40 unit to 80। अब यसमा चाहिँ हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि सुरुमा हामीलाई सप्लाई प्राइस इलास्टिसिटी क्यालकुलेट गरेको छ बाई आर्क मेथड, जब चाहिँ हाम्रो प्राइस चाहिँ हाम्रो 10देखि 20 भएको छ, सरी 10देखि 20 भएको छ अनि क्वान्टिटी सप्लाई चाहिँ 40, 10देखि 20 भएर अनि क्वान्टिटी सप्लाई चाहिँ 40देखि 80 भएको छ। अब यस्तो बेलामा चाहिँ हामीले सुरुमा इनिसियल प्राइस P1 अनि final price P2, initial quantity अनि फाइनल क्वान्टिटी लेखिहाल्ने। आर्क मेथड भनेको चाहिँ Q2 minus Q1 divided by P2 minus P1 into P1 by Q1 हो। यति गरिसकेपछि हाम्रो एन्सर आइहाल्छ। अब यो 1 आयो, यो 1 भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको पर्फेक्टली इनइलास्टिक हो। अब सोल्युसन अफ 2, 2 नम्बरको सोल्युसन चाहिँ कसरी गर्ने त? As a result of 2% fall in price of food, its demand rises by 8%. Find out price elasticity of demand. अब इपी निकाल्नु पर्यो। प्राइस इलास्टिसिटी अफ डिमान्ड कतिखेर त भन्दाखेरि हाम्रो percentile change in quantity divided by percentile change in price गरेर। अब पर्सेन्टाइल चेन्ज इन प्राइस चाहिँ के छ भन्दाखेरि -2% भनेको छ। Fall as a result of 2% fall in price भनेको छ, 2% घट्यो भनेपछि यो -2 हुन्छ। अब यो माथिपट्टि चेन्ज इन क्वान्टिटी भनेको चाहिँ हामीलाई कति दिएको छ, चेन्ज इन क्वान्टिटी 8%। अब 8% हालेर अब जति एन्सर आउँछ त्यो चाहिँ के भयो त भन्दाखेरि -4 भयो नि। यो -4 चाहिँ हाम्रो यो प्राइस इलास्टिक डिमान्ड भयो क्या, price elastic demand. Price elastic demand चाहिँ 1 भन्दा कम्ती भयो, त्यही भएर यो रिलेटिभली इनइलास्टिक हुन्छ। अब अर्को क्वेसन हेरौँ 3 नम्बरको। अब 3 नम्बरमा के दिएको छ, प्राइस दिएको छ दुइटाको। यो टिचिङ भन्दा पनि यो टी मात्र हो, इचिङ होइन। अनि टी दिएको छ, प्राइस अफ टी दिएको छ, price of demand for tea, demand for coffee दिएको छ। अब यस्तो हुँदाखेरि चाहिँ हामीले कसरी निकाल्ने भन्दाखेरि यो सबैभन्दा सुरुमा चाहिँ यो Q1 हेर्नुपर्छ हामी। ए सरी, यो माथिको चाहिँ हो, उल्टो पाल्टो सल्युसन हेर्दै रहेछु। अब यस्तो हुँदाखेरि चाहिँ हामीले delta Q by delta P into P by Q गर्नुपर्छ। अब यो हाम्रो के भयो त भन्दाखेरि क्रस इलास्टिक हो नि त। क्रस इलास्टिकमा चाहिँ एउटाको प्राइसमा घटबड भयो भने अर्कोको डिमान्डमा घटबड हुन्छ भनेर सिकाएको छ। अब यसमा चाहिँ हामीले यो क्यू क्वान्टिटी चाहिँ के को लिनु पर्यो भन्दाखेरि यो कफीको लिनु पर्यो अनि प्राइस भनेको चाहिँ हाम्रो टीको लिनु पर्यो। अब टीको लिएर टीकै डिमान्ड यो क्वान्टिटी पनि लियौँ भने चाहिँ, डिमान्ड क्वान्टिटी पनि लियौँ भने चाहिँ यो मिस्टेक हुन्छ। त्यही भएर एउटाको प्राइस लिँदैछ भने अर्कोको डिमान्ड लिनुपर्छ। अब डिमान्ड क्वान्टिटी भनेको चाहिँ सुरुमा 1800 थियो, पछि गएर 2000 भयो। अब यो Q2 minus Q1, 1800, 2000 minus 1800। अनि यतापट्टि भनेको प्राइस पहिला कति थियो, 20 थियो, अहिले 25 भयो। अब यहाँनिर P2 minus P1, अनि यहाँनिर पी इनिसियल प्राइस P भनेको 20 छ, यो 20 छ, अनि यहाँ इनिसियल क्वान्टिटी भनेको चाहिँ 1800 छ। अब यो सबै गरेर सोल्युसन निकाल्दाखेरि 0.44 आउँछ, जुन चाहिँ कि हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड हुन्छ। अब 6 नम्बरको सोल्युसन हेरौँ। 6 नम्बर अर्कै खालको क्वेसन छ अलिक। Find out plus price elasticity of demand at price ₹10 when demand function is Q is equals to 100 minus 5P। अब हाम्रो Q चाहिँ यति दिएको छ 100 माइनस 5P, अनि प्राइस चाहिँ हामीलाई 10 दिएको छ, प्राइस चाहिँ हामीलाई 10 दिएको छ। अब यस्तो हुँदाखेरि हामीले 10 यो P को ठाउँमा 10 हाल्ने अनि यो Q को भ्यालु निकाल्ने। अब Q को भ्यालु निकालिसकेपछि हामीले प्राइस इलास्टिसिटी पत्ता लगाउनको लागि चाहिँ determinant of Q by determinant of P into P by Q गर्नुपर्छ। अब यो determinant of Q by P भनेको चाहिँ डिटर्मिनेन्ट अफ यो 100 minus 5P by determinant of P। अब यो डिटर्मिनेन्ट अफ P निकाल्दाखेरि चाहिँ हामीले यो नम्बर यसरी कुनै पनि अगाडि नम्बर आयो भने चाहिँ त्यो जहिले जिरो हुन्छ, यो माइनस साइन माइनस साइनै भयो। अनि P को अगाडि जति नम्बर छ त्यो लेख्ने अनि योलाई चाहिँ 1 मान्ने, इन्टु 1 गर्ने। अब यहाँ -5 आयो, डिटर्मिनेन्ट यसरी निकाल्ने। अब यो डिटर्मिनेन्ट यसरी निकालिसकेपछि -5 आयो अनि यो P भनेको हाम्रो कति दिएको छ भन्दाखेरि 10 दिएको छ, Q भनेको 50 दिएको छ। अब 10 बाई 50 गर्ने, अनि -5 इन्टु 1 बाई 5 आयो। यहाँनिर -5 अनि यहाँनिर यो 0 0 काटेर 1 बाई 5 आएको, अनि -1 जुन चाहिँ कि रिलेटिभली इनइलास्टिक हुन्छ। अब यो सकेपछि हाम्रो अर्को नम्बरको सोल्युसन 12 नम्बरको सोल्युसन छ। अब 12 नम्बरको सोल्युसन, यो 12 नम्बरको सोल्युसन। अब 12 नम्बरको सोल्युसन गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि complete the table and determine equilibrium price। अब यो पिएक्सको ठाउँमा चाहिँ अनि यो पिएक्सको ठाउँमा 5 5 हाल्ने, अनि यहाँनिर कति कति भ्यालु आउँछ त्यो लेख्ने सबैमा। यो डिएक्स भनेको चाहिँ यो 100 माइनस 5 पिएक्स हो। अब पिएक्सको ठाउँमा एकचोटि 5 हाल्ने अनि यसको भ्यालु निकाल्ने, एकचोटि 6 हाल्ने, यसको भ्यालु निकाल्ने, 7 हाल्ने, यसको भ्यालु निकाल्ने, त्यसो गरेर सबै टेबल भर्ने। अनि कुनमा चाहिँ हाम्रो यो क्युएसएक्स र क्युडिएक्स चाहिँ सिमिलर आउँछ, त्यो चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस हुन्छ। अनि हाम्रो इक्विलिब्रियम प्राइस आइसकेपछि चाहिँ हामीले यो क्युडिएक्स यो अनि यो गरेपछि इक्विलिब्रियम प्राइस हाम्रो यहाँनिर 7 आयो होइन। तर यहाँ भ्यालु डाइरेक्ट हाल्यौँ भने चाहिँ डाइरेक्ट हाम्रो यहीँनिर हेर्न सकिन्छ, दुइटामा डिमान्ड चाहिँ सेम हुन्छ। त्यसको त्यो प्राइसलाई चाहिँ हामीले के भन्ने त भन्दाखेरि यो इक्विलिब्रियम प्राइस भन्ने। अब what will be the effect on equilibrium price and quantity when the demand and supply function increases to यति एन्ड यति भनेको छ। अब यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भनेर भन्नु नि त यहाँनिर हामीलाई। अब यतिखेर हामीले के गर्नु पर्यो त भन्दाखेरि यो हालेर के गर्नु पर्यो, इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु पर्यो। इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु पर्यो। इक्विलिब्रियम प्राइस निकाल्ने फर्मुला यही हो, यही हो इक्विलिब्रियम प्राइस निकाल्ने। क्वान्टिटी निकाल्ने फर्मुला यी, यसमै लगेर पीको भ्यालु हालिदिनु, निस्किहाल्छ। यो हाल्नुपर्छ, यो हाल्नुपर्छ, यो चाहिँ। अब यो 21 नम्बरको हेरौँ। 21 नम्बरको अलिकति अप्ठ्यारो हुनसक्छ, तर इजी नै छ 21 नम्बरको पनि। अब 21 नम्बरको चाहिँ यति सबै धेरै इन्फर्मेसनहरू दिएको छ। Derive linear demand and supply function भनेको। अब डिमान्ड र सप्लाई फङ्सन निकाल्नको लागि चाहिँ यो फर्मुला याद गर्नुपर्ने हुन्छ। यो QX is equals to A plus BPX, QX is equals to A plus BPX। The linear equation of demand is QX plus is equals to A plus BPX। अब यो ए भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँनिर जिरो भएको बेला भनेको इक्विलिब्रियम कन्डिसनमा चाहिँ, इक्विलिब्रियम कन्डिसनमा अथवा सरी यो पिएक्स चाहिँ जिरो भएको बेला भनेको प्राइस चाहिँ जिरो भएको बेला हाम्रो यो जुन एटोनोमस डिमान्ड हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो ए भन्छ। ए चाहिँ पी जिरो भएको बेला यो ए को भ्यालु जति हुन्छ त्यति चाहिँ ए हो। अब यहाँनिर पनि यो पी छ नि, यो पी जिरो जहाँनिर छ, यो पी जिरो जहाँनिर छ, त्यहाँको यो मुनिको भ्यालुहरू चाहिँ के हो भन्दाखेरि एटोनोमस भ्यालु अफ ए हो फर यो डिमान्डको लागि, यो सप्लाईको लागि, यो सप्लाईको लागि, यो डिमान्डको लागि। अब यो डिमान्डको निकालिरहेको छौँ हामीले, त्यही भएर यहाँ 60 आयो, यो मुनिको 60। अनि त्यसरी B is equals to delta Q by delta P। अब डेल्टा क्यू भनेको चाहिँ 15 minus 0, 15 minus 0 कहाँबाट आयो त भन्दाखेरि दुईवटा नम्बर, जुनै पनि दुईवटा नम्बर अफ डिमान्ड लिन मिल्छ। यो 2 हो, यो 1 हो, यो 1 हो, यो 2 हो। अब यो र यो पनि लिन मिल्यो, 45 माइनस 30 पनि गर्न मिल्यो, सेमै यहाँ 50 नै आउँछ। अनि मुनिपट्टि यो 6 र 8 भनेको चाहिँ माथिको प्राइस हो, यो 6 र 8, यो P2 minus P1, P2 minus P1 गरेर -7.5 आयो। अनि अब क्युएक्स निकाल्नु पऱ्यो। क्युएक्समा ए को ठाउँमा यो ए को भ्यालु हाल्ने, अनि त्यस पछाडि यो बीको ठाउँमा यो बीको भ्यालु हालेर अनि पिएक्स गर्ने। अब यसरी नै सेम हामीले linear equation of supply is A QX is equals to A plus BPX गर्ने। ए is equals to यति, अनि B A is equals to यति किन भयो भन्दाखेरि यहाँ सप्लाई फङ्सन यहाँ जिरो भएको बेला, प्राइस जिरो भएको बेला यहाँ सप्लाई फङ्सन यहाँनिर यति आयो। अब मुनिपट्टि कर्भमा लगेर यो दुइटालाई के गर्ने भन्दाखेरि हालिदिने। दुइटालाई कर्भमा लगेर हालिदिइसकेपछि हामीले एन्सर पाइहाल्छौँ यसको। अब यो 14 नम्बरको क्वेसन चाहिँ कसरी गर्ने भन्दाखेरि नि, 14 नम्बरको क्वेसनमा चाहिँ यो प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नको लागि यो जुन इक्विलिब्रियम छ, इक्विलिब्रियमको यो साइड साइडको दुइटै लिने अनि यसलाई चाहिँ गर्ने। अब delta Q by delta P into P by Q गर्ने। अब डेल्टा क्यू भनेको कति हो? डेल्टा क्यू भनेको 8 minus 8 minus 4 divided by अब डेल्टा पी भनेको, ए सरी, डेल्टा क्यू भनेको कति हो? डेल्टा क्यू भनेको चाहिँ हाम्रो यो 40 माइनस 80 हो। 40मा 80 घटाउने डिभाइडेड बाई अब डेल्टा पी भनेको चाहिँ कति हो?
8मा 4 घटाउने इन्टु अब यो पी भनेको कति हो भन्दाखेरि यो 4 भयो, 4 बाई क्यू भनेको कति छ? 80। यति गरिसकेपछि हाम्रो एन्सर कति आउँछ त्यो लेख्नु पर्यो। अब हाम्रो एन्सर चाहिँ यसमा आउँछ कति भन्दाखेरि 40मा 80 घटाउने, डिभाइड गर्ने यसलाई माइनस फोरले, ए सरी, 40 डिभाइडेड बाई 4 गरौँ। अब 10 आयो यो। यसै गर्नुभन्दा पनि minus 40 divided by 4 into 4 one जा 4, 4 टू जा 8, 0 जा 0, 4 टू जा 8, 0 जा 0। अब यसो गर्दाखेरि minus 40 divided by 0 जा 0, 4 टू जा 8 is equals to minus 40 divided by 80 is equals to minus 0.5 आयो। यो 0.5 भनेको चाहिँ प्राइस इलास्टिक डिमान्ड भयो हाम्रो, तर माइनस वानै छ, त्यही भएर त्यति धेरै फरक चाहिँ पर्दैन। अब compute price elastic demand from movement from B to D and D to B भनेको छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि अब सुरुमा बीदेखि डीको निकाल्नु पऱ्यो अनि डीदेखि बीको निकाल्नु पऱ्यो। भनेको सुरुमा इनिसियल यसलाई मान्ने, अनि त्यसपछि फाइनल यसलाई मान्ने, अनि लास्टमा फाइनल यसलाई मान्ने, अनि यसलाई इनिसियल मानेर चाहिँ अघिकै प्रोसेसको थ्रुले गर्ने। कुन त भन्दाखेरि आर्क मेथडबाट गरेको थियौँ नि हामीले त्यो अघि सुरुमै, त्यही प्रोसेसको थ्रुबाट गर्ने।